दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ताले ओली विरुद्ध र भ्रष्टाचार विरुद्ध चर्को आवाज उठाउने गरेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै जेलबाट दर्शक महानुभावहरू समर्थन गरेका छन्। कुलमान घिसिङ, बालेन्द्र शाहले पनि दर्शक महानुभावहरू उनीहरूलाई समर्थन गरेका छन्। सम्भवतः आज काठमाडौँ कब्जा गर्ने जेनजी पुस्ताले घोषणा गरेका छन्। आफ्नै शैलीका कारण प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेराबन्दी पर्दै गएका छन्। आज हुने आन्दोलनको क्रममा समेत उनी परेका छन्। त्यसमाथि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय आफ्नै सहयात्री दलहरूले समेत उनलाई निर्णय सच्याउन दबाब दिइरहेपछि केपी शर्मा ओली भिजेको बिरालो जस्तै भएका छन्। जेनजी विद्रोहले नयाँ क्रान्तिको सुरुवात गरेको छ। जेनजी पुस्ताले टिकटकबाट सुरु गरेको विद्रोहले यति बेला सडक तताइराखेको छ। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा आन्दोलनको आँधीबोरी ल्याउने 28 वर्ष मुनिका अर्थात् जेनजी पुस्ताहरूले घोषणा गरेसँगै अब यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति काङ्ग्रेसका नेताहरू पनि आक्रोशित बनेका छन्। उता जेनजीको प्रदर्शनमा कुलमान घिसिङको एकबद्धता रहेको छ भने आजको दिन इतिहासको नयाँ सुरुवातको दिन हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्शक महानुभावहरू घोषणा जेलबाटै गरेका छन् कि जेलबाट रवि लामिछानेलाई जेनजी पुस्ताले छुटाउलान् त। तर यता दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भने जेनजी पुस्तालाई चेतावनी घुमाउरो पारामा अर्थात् नबुझ्ने पारामा चेतावनी दिएका छन्। भाइ बहिना नानी बाबुहरूलाई नेपालको कानुन त थाहा होला क्या र भन्दै आफ्नो पार्टीको महाधिवेशनबाट दर्शक महानुभावहरू केपी शर्मा ओलीले सन्देश पठाइसकेका छन्। यता भने दर्शक महानुभावहरू, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षा तैनाती बढाइएको छ। उनीमाथि भौतिक हमला हुन सक्ने भन्दै सुरक्षाकर्मीहरू उनीमाथि थप गरिएको हो। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षा चुनौती बढाइएको छ। सरकारले दर्ता नभएका फेसबुक लगायत सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएपछि उनको सुरक्षामा चुनौती थपिएको भन्दै दर्शक महानुभावहरू यति बेला उनीमाथि सरकारले थप सुरक्षा फौज प्रदान गरेको हो। दर्शक महानुभावहरू, यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज जेनजी पुस्ताले गर्न लागेको प्रदर्शनप्रति एकबद्धता जनाउँदै आजको दिन इतिहासको नयाँ सुरुवातको दिन हुने बताएका छन्। नक्खु कारागारबाट उनले निजी सचिवालयबाट शुभेच्छा व्यक्त गर्दै युवामा इतिहास बदल्ने शक्ति रहेको उल्लेख गर्दै उनले शुभकामना समेत दिएका छन्। रवि लामिछानेको यो एकबद्धतालाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि जेनजी पुस्ताहरूलाई दर्शक महानुभावहरू समर्थन जनाएका छन्। यता जेनजी पुस्तालाई सडकमा ल्याउन बाध्य पार्ने पनि केपी शर्मा ओली सरकार नै भएको भन्दै चर्को विरोध भएको छ। हामीले तिरेको कर कहाँ गयो? हामीले तिरेको करमा नेता र उच्च पदस्थका छोराछोरीहरूले मोज गर्ने, एक्सपोज नेपो किड वा नेपो बेबिज। हामी सयौं माइल हिँड्छौँ ताकि उनीहरू उड्न सकुन्। हाम्रा बच्चाहरू बोरा बोक्दैछन् ताकि नेताहरूका छोराछोरीले लाखौँको ब्याग बोकुन्। हामी खोलाको पानी खाँदैछौँ ताकि उनीहरू पार्टीमा स्याम्पेन बगाउन सकुन्। हामी सिस्नुको सागसँग ढिँडो खाँदैछौँ ताकि उनीहरू लग्जरी होटलमा क्यान्डल लाइट डिनर गरून्। हामी झुपडीमा बस्दैछौँ ताकि उनीहरू महलमा बस्न सकुन्। हामी खाली खुट्टा हिँडिरहेका छौँ ताकि उनीहरू ब्रान्डेड जुत्ता लगाउन सकुन्। हामी यहाँ मोमोको झोलमा झगडा गर्दैछौँ, उनीहरूका छोराछोरी इटालियन पिज्जा खाँदैछन्। यी यस्ता कन्टेन्टहरू तपाईँको टिकटकमा देखिरहनु भएको होला, सामाजिक सञ्जालमा देखिरहनु भएको होला। दर्शक महानुभावहरू, यो सामाजिक सञ्जालमा यति विरोध भएको छ कि नेपालका नेताहरूको, विशेष गरी ओली सरकारको, दर्शक महानुभावहरू त्यो कुरै छाडौँ, तपाईँहरूका फिडमा आएको छैन भने पनि दर्शक महानुभावहरू एकपटक हेर्नुहोस्, नेपो किड खोज्नुहोला, त्यहाँ देखिन्छ एक्सपोज ट्रेड कुन हातमा चलिरहेको छ भन्ने। केही दिनदेखि टिकटकमा चलिरहेको यो ट्रेड अहिले सरकारले बन्द गरेको एक्स र फेसबुकमा समेत छरपष्ट भइसकेको छ।
बाध्य पारेको दर्शक महानुभावहरू, आन्दोलनमा बाध्य आउन बाध्य पार्ने ओली सरकार लक्षित आज भीषण आन्दोलन 28 वर्षका मुनिका युवाहरूले गर्दैछन्। केपी शर्मा ओलीलाई निकै चेतावनी आइराखेका छन्। दर्शक महानुभावहरू, कलाकारदेखि राम्रा मान्छे सबैको समर्थन छ। सामाजिक सञ्जालमाथि केपी शर्मा ओली सरकारले कु गरेको भन्दै दर्शक महानुभावहरू यति बेला चर्को विरोध गरिरहेका छन् पत्रकारहरूले। नेपालमा फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल सरकारले बन्द गरेको छ। यो समाचार तपाईँले सायद यिनै माध्यमबाट हेर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, हुँदैन पनि थाहा छैन। यसले म भन्दैछु, म मरेको खबर आफै भन्दैछु। यसको सङ्केत सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले करिब एक वर्ष अघि नै दिएका थिए। दर्शक महानुभावहरू, चल्दै गरेका Facebook, Instagram, WhatsApp, X, YouTube एकाएक बन्द हुँदै गर्दा धेरैले सम्झिए राजाले कु गरेको त्यही माघ 19। हरेक कदम इन्टरनेट र प्रविधिमा निर्भर भएको आजको समयमा कर तिरिरहेका तर सञ्चार मन्त्रालयमा सूचीकरण नभएको बहानामा निकै लोकप्रिय भएका सामाजिक सञ्जाल बन्द गर्ने सरकार यो कदम ज्ञानेन्द्रले गरेको कुभन्दा कम छैन, होइन पनि भन्दै दर्शक महानुभावहरू चर्को आवाज उठिरहेको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सरकार ढल्न सक्ने सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसमा तीव्र आलोचना पनि भएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति काङ्ग्रेस नेताहरूको प्रश्नै प्रश्नले घेरिएका छन् ओली। तर केपी शर्मा ओलीले आफूलाई लाग्यो र ठाने भने उनले कसैको सुन्दिनन् भन्ने यो छर्लाङ्ग दृष्टान्त देखिएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले चर्को प्रश्न उठाएका छन्। कानुनी प्रावधान नगरी निर्देशिकाको भरमा सामाजिक सञ्जाल बन्द गराएर नागरिकको बोल्ने र लेख्ने प्लेटफर्ममा सरकारले हस्तक्षेप गरेको उनीहरूको दावी छ। आम जनतासँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण विषयमा निर्णय हुने हुँदा समेत पार्टीमा छलफल समेत नभएकोमा नेताहरूले असन्तुष्ट जनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेताहरूले हठात सामाजिक सञ्जाल बन्द हुँदा नागरिकले दुःख पाएको धारणा राखेका थिए। महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्दको विषय उठान गरेका थिए। त्यसपछि सहमहामन्त्रीहरू महेन्द्र राई यादव, शीर्ष नेतृत्व महालक्ष्मी उपाध्याय, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी लगायतले धारणा राखेका थिए। उनीहरूले निर्देशकका भरमा सामाजिक सञ्जाल बन्द गर्न नहुनेमा जोड दिएका थिए। दर्शक महानुभावहरू, यता आज हुने इतिहासको नयाँ सुरुवातको दिन हो भन्दै रवि लामिछानेले पनि जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गरेका छन्। जेनजीको प्रदर्शनमा कुलमान घिसिङले पनि दर्शक महानुभावहरू ऐक्यबद्धता गरेका छन्। दर्शक महानुभावहरू, पहिलोपटक सडकमा उत्रिँदै गरेको जेनजी पुस्तालाई तपाईँहरूले कसरी के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फेरि केपी शर्मा ओलीलाई अध्यक्ष बन्न बाटो खुल्ला गरिएको छ। कुनै पनि कमिटीको कार्यकारी पदमा 70 वर्षीय उमेर हदको सीमा र दुई कार्यकाल मात्र कार्यकारी पदमा उम्मेद्वार बन्न पाउने दुवै व्यवस्था हटाएपछि 74 वर्षीय केपी शर्मा ओलीलाई फेरि पनि नेकपा एमाले अध्यक्ष बन्ने बाटो खुल्ला भएको छ। दोस्रो कार्यकालका लागि पार्टी नेतृत्व सम्हालिरहेका 74 वर्षीय केपी शर्मा ओलीले फेरि नेकपा एमाले अध्यक्ष बन्न सक्ने गरी पार्टी विधान पारित गराएका छन्। आइतबार सकिएको नेकपा एमाले।